नमस्ते, म सपना। जीवनमा सफलता अनि सकारात्मक ऊर्जा भर्नको लागि हाम्रो YouTube channel Life Skills Motivation with Sapna मार्फत आज भने म यहाँहरू सामु, यहाँहरू सम्पूर्ण अभिभावकहरू सामु 7वटा बेसिक लाइफ स्किल्सका पोइन्टहरू लिएर आएकी छु र यी पोइन्ट एकदमै हाम्रा नानी बाबुहरूलाई एकदमै अति आवश्यक छ, किनकि हामी पढाइ लेखाइ मात्र एकदमै पढाइ लेखाइको नम्बरको पछि मात्र लागेर कुदेका छौँ, तर वास्तवमा यी चाहिने त्यो पढाइ लेखाइलाई पनि इम्प्रुभ गर्नको लागि, त्यो पढाइ लेखाइबाट प्राप्त भएका सर्टिफिकेटलाई सही सदुपयोग गर्नको लागि यी 7 किसिमका बेसिक लाइफ स्किल्स हामीले हाम्रा नानी बाबुहरूलाई बच्चा अवस्थादेखि ह्याबिट बनाउनु पर्ने हुन्छ र त्यो ह्याबिट हामीले 6-7 वर्षको बच्चा अवस्थादेखि हामीले हाम्रा नानी बाबुहरूलाई चाहिँ सिकाउनु पर्ने हुन्छ भन्दै आज यहाँहरू सामु मैले 7वटा बेसिक लाइफ स्किल्सका पोइन्टहरू लिएर आएकी छु र योभन्दा पनि बढी यहाँहरूलाई जानकारी भएमा यहाँले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको लागि यी 7वटा बेसिक लाइफ स्किलका पोइन्टहरू यहाँहरूलाई पालै पालो पस गर्न चाहन्छु है त। सबैभन्दा पहिला छ फर्स्ट एड बक्स, प्राथमिक उपचारको एउटा बाकस भनिन्छ, त्यसलाई चाहिँ हामीले घरमा राख्नुपर्ने हुन्छ र त्यसको बारेमा हामीले हाम्रा नानी बाबुहरूलाई यो मेडिसिनको यो काम छ, यो मेडिसिनको यो काम छ, यति भयो भने यति मात्रा युज गर्ने र यसो गर्नुपर्छ भनेर हामीले हाम्रा नानी बाबुहरूलाई चाहिँ कहिलेकाहीँ क्लासवर्क र होमवर्क पनि गर्नुपर्ने हुन्छ। बच्चाले स्कुलमा जान्छ, किताबी कुराको क्लासवर्क गर्छ, घरमा आएर त्यही किताबी कुराको होमवर्क गर्छ, त्योभन्दा बाहिर हामीले केही देखेकै छैनौँ कतिपय ठाउँमा है। र त्यस्तो छ भने अब चाहिँ हामीले हाम्रा नानी बाबुहरूलाई क्लासवर्क र होमवर्क हामीले घरमा यस्ता कुराहरूमा पनि गर्न जरुरी छ कि बच्चे अवस्थादेखि उसले आफूलाई केही पर्यो भने मेन्टेन गर्न सकोस् र यो कुराले उसलाई यति धेरै कन्फिडेन्ट बनाउँछ, त्यो कन्फिडेन्ट बनाउनु चाहिँ उसलाई संसार जित्ने बनाउनु हो। र ऊ खेल्छ, कुद्छ, उफ्रिन्छ, कहिलेकाहीँ चोटपटक लाग्छ, ऱ्यासेसहरू हुन्छ, त्यो हुँदाखेरि उसले सबभन्दा पहिला सफा गर्नुपर्छ र कुन मेडिसिनलाई कसरी लगाउने, साधारण मेडिसिनहरू हामीले हाम्रा नानी बाबुलाई सिकाउनु पर्ने हुन्छ र यसलाई हामीले खायौँ भने अथवा केही गर्यौँ भने, कसैलाई दियौँ भने, यसो गर्यौँ भने यस्तो यस्तो पनि हुन्छ है भनेर उसलाई हामीले जानकारी दिनुपर्छ र त्यस्ता असर नगर्ने खालका साधारण मेडिसिनहरूको बारेमा हामीले आफ्ना नानी बाबुहरूलाई बच्चे अवस्थादेखि चाहिँ प्राथमिक उपचारको बारेमा जानकारी दिनुपर्ने हुन्छ र त्यसमा यस्तो यस्तो राखेको हुन्छ भनेर बेला बेलामा एक दुई महिनामा क्लासवर्क र होमवर्क गराउन एकदमै जरुरी छ। त्यो चाहिँ एक नम्बरमा थियो, के थियो भन्दा फर्स्ट एड बक्स। अब दोस्रो नम्बरमा छ सेल्फ डिफेन्स, आत्मरक्षा। एकदमै गाह्रो छ अहिले। हामीले हाम्रा छोराछोरी नानी बाबुहरूलाई चाहिँ कस्तो छ भने बाहिर जाँदा कोही गलत सङ्गतमा पर्ने, कसैले फकाएर फुल्याएर उनीहरूलाई नराम्रो गलत प्रविधिमा लाने र त्यो सँगसँगै किडन्यापिङका केसहरू भएका हुन्छन् र कस्तो मान्छे आउँदा घरमा कस्तो व्यवहार गर्नुपर्छ, ती किसिमका व्यवहारहरू अथवा उसले चाहिँ कसैले कसरी उसका बडी पार्ट्सहरूलाई युज गर्दैछ, छुँदैछ, के गर्दैछ, यस्ता यी हरेक किसिमका कुराहरू हामी आमा बुबाले घरमा एकदमै सिकाउन जरुरी छ। कसैले केही खानेकुरा दिन सक्छ हैन। अब यस्ता कुराहरू चाहिँ हामीले हाम्रा बच्चाहरूलाई चाहिँ यस्तो मान्छे आयो यसो भन्यो भने के छ त्यो तपाईँहरूले अब बुझिहाल्नुभयो, मैले साधारण भन्न खोजेको कुरा होइन। र त्यस्तो कुराहरूको आत्मरक्षा उसलाई चाहिँ बाहिरी खराब दृष्टि बच्चाको नजर शरीरमा पर्दैछ, उसको बडीमा पर्दैछ भने त्यस्ता कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ सामना गर्ने भन्ने कुराहरू हामीले हाम्रा बच्चाहरूलाई बेसिक एकदम बच्चा अवस्थादेखि दिनुपर्ने हुन्छ। र कहिलेकाहीँ हामी पढाइ लेखाइको पछि मात्र लागेका हुन्छौँ होइन, र नम्बर पनि राम्रो छ, सबै कुरा राम्रो भएर गएको छ, तर तपाईँको बच्चाले यो सही यो गलत भन्ने कुरा छुट्याउन सकेको छैन भने त्यो बेलामा कहिलेकाहीँ किडन्यापिङका केसमा पनि पर्न सक्छ। त्यस्तो भइदियो भने गाह्रो हुन्छ नि होइन, त्यो पढाइ लेखाइको कुनै भ्यालु हुँदैन। त्यही भएर सबैभन्दा पहिला हामीले हाम्रो बच्चालाई ह्याप्पी हेल्दी बनाउनको लागि यी उसलाई सेल्फ डिफेन्स, आत्मरक्षा होइन, त्यस्तो गराउन एकदमै जरुरी छ। त्यसको बारेमा पनि जानकारी दिनुपर्ने हुन्छ। यो थियो दोस्रो नम्बरमा के राख्ने मैले यहाँहरू भने आत्मरक्षा। अब तेस्रो नम्बरमा यहाँहरूलाई भन्न चाहन्छु, एकदमै जरुरी त्यो छ कि आफ्नो कुराको मेन्टेन गर्ने, आफ्नो चिज वस्तुहरूलाई चाहिँ उसले मिलाएर राख्न सिक्नुपर्छ बच्चे अवस्थादेखि। मान्छेहरू, मैले अघिल्लो भिडियोमा यहाँहरू सामु निकालेको थिएँ, मान्छेहरू दुई किसिमका हुन्छन्, एउटा व्यस्त र एउटा अस्तव्यस्त। व्यस्तले सबै किसिमका आफ्ना सामानहरू मिलाएर राख्छ, तर व्यस्तले सबै छरपष्ट पार्छ, केही मिलाएको पनि हुँदैन र नमिलाए पनि ऊ यति धेरै व्यस्त पनि हुन्छ, होइन? त्यस्तो भयो भने उसको लाइफको सही मिनिङ उसले पाउँदैन। त्यही भएको कारणले बच्चे अवस्थादेखि उसका बुकहरू, उसका कपीहरू, उसका ड्रेसअपहरू, उसका स्कुलका चाहिने टाई बेल्टका सामानहरू, अनि जुत्ता मोजा उसले राख्ने कुराहरू अथवा उसले खेल्ने प्लेइङ थिङ्सहरू सबै आफ्नो आफ्नो प्रपर प्लेस छ नि, त्यो तपाईँले एकचोटि देखाइदिनु पर्ने हुन्छ। दुई चारचोटि यो ठाउँमा यो राख्ने, यो ठाउँमा यो राख्ने भनेर तपाईँले चाहिँ मेन्टेन गर्न सिकाइदिनु भयो भने नेक्स्ट टाइमदेखि तपाईँको बच्चा चाहिँ एकदमै त्यो लथालिङ्गे हुँदैन, अस्तव्यस्त हुँदैन। त्यसलाई हामीले के गर्नुपर्छ भने बेलैदेखि आफ्ना बच्चाहरूलाई चाहिँ तिमीले यो सामान झिकेपछि यहीँ राख्नुपर्छ, होइन, त्यसलाई चाहिँ आफ्ना सामानहरू सम्हालेर राख्न सिकाउनुपर्छ। ताकि हाम्रो दैनिक जीवनमा पनि तपाईँहरू विचार गर्नुहोला, आधा घण्टा एक घण्टा केही न केही खोज्नमा बितिरहेको हुन्छ। त्यो किन भन्दाखेरि चाहिँ हामीले हाम्रो सामानहरूलाई मेन्टेन गर्न नसकेर हो, होइन? र अब हाम्रो त जे भयो, तर अबका हाम्रा बच्चाहरूले चाहिँ आफ्ना सामानहरू सही ठाउँमा राखुन् र आफ्नो दिनको आधी घण्टालाई बचाउन् भन्दै यहाँहरूलाई अर्को पनि टपिक्स, बच्चा अवस्थादेखि सिकाउने टपिक्स भने मैले त्यो के थियो भने आफ्नो सामानहरूलाई चाहिँ सही ठाउँमा मिलाएर राख्न सिकाउनु पर्छ बच्चा अवस्थादेखि। र अर्को कुरा छ, छोरा होस् छोरी होस् जोसुकै होस्, छोरीलाई अलिकति काम छोरी हो गर्छिन् भन्ने मान्यता पनि छ, छोरा हो उसले गर्दैन भन्ने मान्यता पनि छ। तर यो मान्यताभन्दा अब हामीले बाहिर निस्किनुपर्छ। त्यो के छ भने कुकिङको कुरामा, पकाउने कुरामा हामीले हाम्रा नानी बाबुहरूलाई बेलैदेखि किचनमा लगेर यो कुरा यसरी पकाइन्छ, यो कुरा कहिलेकाहीँ छुट्टीको बेला त हामी लान सक्छौँ, उसको भ्याकेसनको बेलामा हामीले किचनमा उसलाई लगेर सिकाउन सक्छौँ, अनि तिमीले यो पकाऊ भनेर त्यो पकाएको कुरामा उसलाई एप्रिसिएसन गर्न सक्छौँ, तिमीले यो ताछ, तिमीले यो पखाल, तिमीले यो धोऊ भनेर किचनका कुराहरूमा पनि हामीले उसलाई चाहिँ एप्रिसिएसन गर्दै गर्दै फुर्काउँदै फुर्काउँदै भने त्यो कुरामा हेबिट लगाउनु पर्ने हुन्छ। किनकि के थाहा कहिलेकाहीँ हामी बिरामी पर्न सक्छौँ, हाम्रो 9-10 वर्षको बच्चाले हामीलाई एक कप चिया पनि बनाएर ल्याएर दिन सक्दैन, एक गिलास तातो पानी पनि ल्याएर तताएर ल्याएर दिन सक्दैन, उसलाई ग्यास बाल्न आउँदैन, उसलाई ग्यास निभाउन आउँदैन भने त्यो 10 वर्ष 11 वर्ष 12 वर्षको छोराछोरी बनाइन्जेल हामीले के सबै हामी नै आफै गर्ने होइन नि। हामीले हाम्रा बच्चाहरूलाई बेस्तै बच्चा अवस्थादेखि कुराहरू सिकाउनुपर्छ ताकि उसको लागि गरेको कहिलेकाहीँ हामी नभएको बेलामा उसलाई हामी कहिलेकाहीँ यस्तो व्यस्त छ, हामी बिहान 6 देखि बेलुका 6 सम्मको हामीले ड्युटी गर्नुपर्ने अवस्था पनि छ। त्यो बेलामा एउटा बच्चा घरमा आएर उसले चिया पकाएर खान सकोस्, दुध तताएर खान सकोस्, ब्रेड फ्रिजबाट निकालेर खान सकोस् र अब कुन कुन कस्तो छ भने कुन चिज फ्रिजमा राख्ने कुन चिज बाहिर राख्ने पनि बच्चालाई थाहा हुँदैन। सबै हामीले गरिदिएका छौँ। अब राख्ने चिज पनि फ्रिजमा राखिदिएको छ, नराख्ने कुरा पनि राखिदिएको छ। यो फ्रिजमा राख्ने, यो बाहिर राख्ने, किचनका कुराहरू मेन्टेन गर्न हामीले सिकाउनु पर्छ हामीले बच्चाहरूलाई बच्चा अवस्थादेखि र सिकाउनु पनि पर्छ। एउटा सानो बच्चाले चिया पकाउन सक्छ नि, चिया पकाउनु कुनै गाह्रो काम हो र? अनि उसले अलिकति रङ हालिदिन्छ, अहिले त रेडिमेड टीहरू पनि पाइन्छ, तातो पानीमा हालिदियो सकिहाल्यो, होइन? अब त्यस्तो कुराहरूलाई हामीले बच्चा अवस्थादेखि सिकाउने हो। उसले अलिकति ठुलो हुँदै गएपछि कलेज लेभलमा पुगेपछि बाहिर गएर होस्टलमा बसेर डेरामा बसेर पढ्नुपर्ने अवस्था हुन्छ। त्यो बेलामा सबै कुरा हामीले गरिदिएका छौँ, सामान मिलाउनेदेखि यता साधारण चोटपटक लागेको कुरादेखि कसैसँग जोसँग पनि कुरा गर्नुपर्दा होइन अगाडि बसेर आफूले बोल्दिने, बच्चालाई बोल्नै नदिने, त्यस्ता कुराहरूदेखि सबै कुरा हामीले गरिदिएका छौँ भने त्यहाँ गएपछि उसलाई त त्यो साहस उकुस मुकुस हुन्छ, साहस हुन्छ, किनभने प्रत्येक स्टेप स्टेपमा मामुले बाबाले उसलाई गरिदिएको छ। त्यो होइन, अब हामीले बच्चा अवस्थादेखि हाम्रा नानी बाबुहरूलाई चाहिँ यी कुराहरू सिकाउन जरुरी छ। कुकिङको कुरामा पनि छोरा होस् छोरी होस् हामीले बराबरी किचनमा लगेर उसलाई हेबिट बनाउने, जबसम्म हेबिट बन्दैन त्यो बच्चाले काम गर्न मान्दैन। हेबिटको कुरा गर्नुपर्दा बिहान 4 बजे उठ्नुपर्नेछ, तपाईँलाई एक दिन कहीँ जानु छ, तपाईँ जहिले 6 बजे उठ्ने मान्छे हो भने तपाईँको हेबिट छैन भने त्यो 4 बजे उठेको दिन तपाईँलाई दिनभरि बोर हुन्छ कि हुँदैन भन्नुहोस् त? तर तपाईँ जहिले बिहान 4 बजे उठ्नुहुन्छ, तपाईँलाई कुनै दिन दिउँसोभरि बोर हुन्छ र हुँदैन, दिउँसोभरि उस्तै हो। त्यही भएको कारणले हामीले हेबिट बनाउनुपर्छ बच्चाहरूलाई। गरिहाल्छ नि, उसले पढ्ने बेलामा पढ्नुपर्छ, ठुलो भएपछि उसले आफूलाई परेपछि गरिहाल्छ नि भन्ने मान्यताहरू पनि छ। त्यो होइन, किनकि गरिहाल्छ नि होइन, हामीले हेबिट बनाएका छौँ भने गरिहाल्छ होइन, त्यो गर्न त गर्छ, कति साह्रो कति गाह्रोसँग गर्ने हो कि इजीसँग गर्ने हो। अब हामीले बच्चे अवस्थादेखि कुराहरू सिकाएका छौँ भने उसलाई इजी हुन्छ उसको लाइफ गर्ने, उसलाई गरे पनि गरेको काम गरेको फिलै हुँदैन होइन। तर सिकाएका छैनौँ भने चाहिँ एकदमै गाह्रो हुन्छ। गाह्रो किन बनाउने, बच्चा उसले बच्चादेखि खेल्दै खेल्दै कति कुराहरू सिक्छ होइन। अब मैले कुकिङ पनि यहाँहरू समक्ष भने, अब 5 नम्बरमा छ वासिङ।
धुने, पखाल्ने यस्तो कुराहरू पनि हामीले बच्चा अवस्थादेखि सिकाउनुपर्छ। ठुल्ठुला कुराहरू, आफ्ना कोट, प्यान्ट, टी सर्ट, यी दुनियाँ कुराहरू हामीले बच्चालाई साडी दिने त कुरा भएन। बच्चालाई उसले साधारण सानो सानो मोजा, ह्याङ्की, आफ्नो के के छ होइन, सानो सानो भित्री कपडाहरू उसलाई यसरी धुने, यति सरफ हाल्नुपर्छ, यति साबुन लाउनुपर्छ, यसरी सफा गर्नुपर्छ, यति पखाल्नुपर्छ, यति सफा पानी आइन्जेल हामीले पखाल्नुपर्छ भन्ने कुराहरू हामीले कहिलेकाहीँ बच्चालाई दिनुपर्छ हो। उसलाई घरमा काम गर्ने सबै सुख सम्पन्न सबै पुगेको छ, त्यो पुगे पनि सिकाउँदै नसिकाउनु चाहिँ गाह्रो हो। किन उसले सिकिसकेको छ र सिकिसकेपछि उसलाई सबै पुगिसरी आएको छ, त्यो ठिक छ होइन, तर सिकाउँदै नसिकाउनु चाहिँ हाम्रो गल्ती हुन जान्छ। त्यो भएको कारणले बच्चे अवस्थादेखि हामीले हाम्रो नानी बाबुलाई यी धुने कुरा, पखाल्ने कुराहरूमा पनि अलिकति हामीले सिकाउनु पर्ने हुन्छ, वासिङका कुराहरूमा है। यो मैले राखेँ यहाँहरूलाई 5 नम्बरमा राखेँ। अब 6 नम्बरमा छ सपिङ। सपिङ चाहिँ के छ भने हामी सबैको फेभरेट छ। अझ विशेष गरी भन्नुपर्दा हामी महिलाहरूको एकदमै सपिङ फेभरेट छ भने हामीले हाम्रा नानी बाबुहरूलाई कहिलेकाहीँ लिएर जानुपर्छ। उसलाई होमवर्क गर्नु छ त बस्दै गर, म जान्छु, यो किनेर ल्याउनु छ, ऊ किनेर ल्याउनु छ भन्ने छ, हामी उता गइन्छ, बच्चालाई हामी निगरानी बिना यता घरमा पढेको पनि हुँदैन होइन। अब त्योभन्दा बरु एटलिस्ट उसले स्कुल बाहिर गएर केही कुरा किन्दा कसरी बार्गेनिङ गर्नुपर्ने रहेछ, कसरी सामानहरूलाई चाहिँ चुज गर्नुपर्ने रहेछ, छान्नुपर्ने रहेछ, कुन सामान राम्रो रहेछ, कुन सामान घरमा सबैजनाले मन पराउनु हुँदो रहेछ, त्यो कुराहरू सबै उसले हामीले बोलेका, उता पसलेले गरेका गरेका कुराहरूमा देख्छ र त्यहाँबाट सिक्छ होइन। हामीले अब कहिलेकाहीँ हामी हुँदैनौँ, जाऊ बाबा हामी कहीँबाट आउन राति भइसकेको हुन्छ, त्यो छेउमै सब्जी पसल छ, भरे हामी आउँदा बन्द भइसक्छ, तिमी त्यो सब्जी चुज गरेर ल्याऊ है भन्दा उसलाई आउँदैन भनेर हामीलाई अलिकति गाह्रो हुन्छ। फलफुलका कुराहरूमा पनि उसले एकचोटि फलफुल किनेर हामीले सुने एप्पल किन्न पठायौँ, पठाउँदाखेरि उसले के भने एकचोटि अलिकति कुहिएको के गरेको फलफुल लिएर आयो, पसलेले पनि त्यस्तै ठकठाक पारिदियो हालिदियो होइन। अब त्यो एकचोटि ल्यायो भने एकचोटिमै हामी उसलाई के गर्छौँ, सातो पुत्लो खान्छौँ, यस्तो लिएर आइस, त्यस्तो लिएर आइस, यस्तो गर्यो, यसले त जान्दैन भन्यो, दिँदै नदियो। उसलाई कस्तो हुन्छ भने म त केही जान्ने खालको होइन भन्ने खालको एउटा आत्मविश्वास पनि भित्र आउँदैन। त्यो भएको कारणले हामी सँगै लिएर जाने र यस्तो यस्तो छान्नुपर्छ है, म नभएको बेलामा कहिले कहिले मैले तिमीलाई पठाएँ भने यस्तो यस्तो छानेर लिएर आउनुपर्छ, यस्तो राम्रो हुन्छ, यस्तो राम्रो हुन्छ, हामीले सिकाउने हो। अब एकचोटि त्यस्तो ल्यायो भने पनि तिमीले हेर यस्तो यस्तो ल्याएछौ, हाम्रो मनी सबै वेस्ट भयो, हाम्रो पैसा खर्च भयो, यत्रो यो किनेर ल्याएको हामीलाई सामानको सदुपयोग नै भएन भनेर हामीले बच्चालाई जानकारी दियौँ भने अनि नेक्स्ट टाइम 1-2 हजार खर्च गरिसक्दा उसले पुरै जिन्दगीभरि कस्ता कस्ता सामानहरूमा पैसा खर्च गर्ने भन्ने चिनिसक्छ होइन। त्यस्तो छ भने हामीले बच्चा अवस्थादेखि सपिङ गर्ने कुराहरूमा पनि, किनमेलका कुराहरूमा पनि हामीले हाम्रा नानी बाबुहरूलाई लिएर जानुपर्ने हुन्छ। र त्यो लाँदा के पनि हुन्छ भने मनी पैसा बचाउने, पैसाको सदुपयोग, जस्तो यति पैसा बचेर आयो, यति हुँदो रहेछ, यस्तो पैसा मनीको सही सदुपयोग पनि उसले गर्न सिक्छ सपिङ गर्न लिएर जाँदाखेरि। त्यो पनि हामीले बच्चा अवस्था बेसिक लाइफ स्किल्स यहाँहरूलाई कुरा गर्दैछु म, एकदम अति आवश्यक कुराहरू, पढाइ लेखाइ भन्दा बाहिर, पढाइ लेखाइ सँगसँगै हामीले लिएर जानुपर्ने कुराहरू होइन। यो थियो के थियो भने सपिङका कुरा। र अर्को लास्टमा यहाँलाई 7 नम्बरमा भन्न चाहन्छु टाइम म्यानेजमेन्ट। अब यो टाइमको बारेमा कुरा गर्नुपर्दा दुःखको कुरा समय उड्छ, सुखको कुरा यसको पाइलट तपाईँ हुनुहुन्छ। पाइलट तपाईँ हुनुहुन्छ भने अब तपाईँ मात्र पाइलट बन्ने होइन, अब हामीले हाम्रा छोराछोरीहरूलाई पनि पाइलट बनाउने, उनीहरूले पनि आफ्नो फ्लाइट आफै उडान गर्न सक्नुपर्छ, कहाँ गएर ल्यान्ड गर्नुपर्छ, कुन समयमा ल्यान्ड गर्नुपर्छ भने समयको एउटा सही सदुपयोग गर्न। यस्तो 4 बजी उठ्दा के हुन्छ, 5 बजी उठ्दा के हुन्छ, यति समयमा यो काम सक्दा के हुन्छ, यति समयमा मैले यो काम सक्ने, यति समयमा मेरो काम यो सक्ने, र यति समय मैले आफ्नो समय उभारेर रहेको समयमा म खेल्ने, रमाउने, त्यो एउटा समयमा चाहिँ उसलाई सबै कुराहरू व्यवस्थित तरिकाले हामीले गर्न सिकायौँ भने उसको लाइफ गाह्रो नै हुँदैन। तर हेर्नुहोस्, अब बिहान 8 बजी गाडी आउनेछ, बच्चा 7 बजीसम्म सुतिरहेको हुन्छ, आमाहरू बच्चा सुत्छ भनौँ, उठ भनौँ, अब कस्तो हुन्छ उठाउने तरिकै कति ठाउँमा अलिकति गाह्रो अप्ठ्यारो पनि मैले देखेँ। आए उठ भन्दै नानीहरूलाई दुई चार झापड लगाएको हुन्छ, नाना थरीका बोल्ने नबोल्ने कुरा, उठ्दैन हो यो त, उठ्दै उठ्दैन भनौँ, अब त गीत गाउने काम, भाषण गर्ने काम हाम्रो भइरहेको हुन्छ। तर बच्चाले त्यो सुन्छ, अब त्यो काग कराउँदैछ पिना सुक्दैछ भन्ने एउटा उखान छ नि, त्यस्तो खालको आमा बुवाले कराइराख्नु भएको छ, बच्चा सुतिरहेछ, त्यो होइन। हामीले बच्चादेखि बच्चालाई के गर्नुपर्छ भने मर्निङ टाइम उसको छेउमा गएर माया गरेर बाबा उठ त भनेर माया गर्ने, उसँग एकछिन रमाइदिने, उसको मन जित्नुपर्छ। पढाउनु, लेखाउनु, यी साधारण बेसिक स्किल सबै सिकाउनु भन्दा पहिला जब मेरो बच्चाले मान्दैन भनेर तपाईँ भन्नुहुन्छ भने कतिखेर बच्चाले मान्छ त? कतिखेर मान्छ भने जब तपाईँले बच्चाको मन जित्नुपर्छ, हैन? जब तपाईँले बच्चाको मन जित्नुहुन्छ अनि मात्रै तपाईँका कुरा मान्छ। किनकि तपाईँले आफ्नो बच्चालाई आफ्नो प्रेमी प्रेमिकाको जस्तो व्यवहार गरिदिनुहोस् न, त्यो सम्बन्ध हुनुपर्छ, अनि मात्रै तपाईँका कुरा बच्चाले मान्छ। मेरो मामुले, मेरो बाबाले मलाई यति सम्मान गर्नुहुन्छ, यति रेस्पेक्ट गर्नुहुन्छ भन्ने कुरो उसको मनमा फिल भएपछि पो मान्छ त, होइन? अब कराएको कराइ छ, गाली गरेको गरेछ, अनि फेरि हामी भित्र चाहन्छौँ मेरो बच्चा राम्रो भइदियोस्, बाहिर चाहन्छौँ अब भित्र चाहिँ राम्रो भइदियोस् भन्ने छ, होइन? तर बाहिर बोली व्यवहारमा चाहिँ के छ भन्दा खालि गाली गलोज। त्यस्तो भइदियो भने उसले बच्चाले कुनै पनि कुरा हामीले भनेको मान्दैन, थेत्तर हुन्छ। त्यो हुनबाट बचाउनको लागि उसलाई समयमा गर्नुपर्छ। पहिला रोल मोडल त तपाईँ आमा, तपाईँ बुबाले, घरको सदस्यले गर्नुपर्ने हुन्छ। किनकि तपाईँको के छ ह्याबिट, तपाईँले कतिको समयलाई व्यवस्थापन गर्न सक्नु भएको छ, तपाईँले समयको सही सदुपयोग व्यवस्थापन गर्न सक्नु भएको छ भने मात्र तपाईँको बच्चालाई तपाईँले पछ्याउनुहुन्छ। तपाईँ आफै अस्तव्यस्त हुनुहुन्छ, तपाईँले आफै समयको भ्यालु बुझ्नु भएको छैन भने अब बच्चालाई समयमा उठ, समयमा पढ, समयमा गर भनेर हामीले गाली गर्नु बेकार हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यी साधारण बेसिक लाइफ स्किल्स बच्चामा छ भने पढ्ने लेख्ने काम त अटोमेटिकली बढेर जान्छ। मेरो आफ्नो अनुभव है, यहाँलाई सेयर गर्न चाहे। यहाँलाई भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने आफ्नो जनसमुदायमा पनि सेयर गरिदिनु होला भन्दै आजको लागि यहाँहरूलाई यति नै। मैले 7वटा life skills, basic life skills यहाँलाई सेयर गरेँ। योभन्दा बढी यहाँहरूलाई जानकारी भएमा यहाँले कमेन्टमा लेख्न सक्नुहुनेछ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।